नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरमा। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, यो श्लोक हामीले आज रामायणबाट श्लोक उद्धृत गरेका छौँ। रामको वचन हो। जब रामले रावणलाई पराजित गर्नुभयो, लङ्कामाथि विजय प्राप्त गर्नुभयो, लङ्काको सबै शान शौकत देखेर, लङ्काको वैभव देखेर के भन्छन् लक्ष्मणले भने, दाइ अब हामी नजाउँ, तपाईँको चाहिँ अयोध्या किन जानु पर्यो, यत्रो दरबार छ, हरेक चिज यहीँ छ, यहीँ बसौँ भनेर भन्दाखेरि रामले के भन्छन् भने, बाबु हामी जानुपर्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। मान्छेलाई आफ्नो आमा र तपाईँको जुन ठाउँमा अब जन्मिएको छ, आफ्नो आमा जननी जन्मभूमिश्च, जुन मेरो आमा र म जुन ठाउँमा जन्मे जन्मभूमि, त्यो चाहिँ स्वर्गभन्दा पनि प्यारो हुन्छ, त्यो ठाउँमा जानुपर्छ भन्ने उहाँले भन्नुभएको थियो। यसलाई थोरै बुझ्दाखेरि के भने, यो दसैँको माहौल चलिरहेको छ, यो बेलामा परदेश गएका धेरै मान्छेहरू आफ्नो देश फर्किन्छन्, कम्तीमा दुःख जिलो गरेर गएका मान्छेहरू पनि आफ्नो देश किन फर्किरहेछन् भन्नुहुन्छ भनेदेखि यो बेलामा आफ्नो आमा बुवासँग आफ्नो ठाउँमा त्यो एउटा जुन प्रेम हुन्छ त्यो कहीँ गए पनि प्रेम पाइँदैन। तपाईँले याद गर्नुभएको होला, केही समय अगाडि हाम्रो नेपालको मूर्धन्य डाक्टर उपेन्द्र देवकोटा उहाँको चाहिँ देहावसान भयो, उहाँ पनि आफ्नो गाउँमा एकचोटि जानुभएको थियो, त्यो धमिरे गुवाको पानी खानुभएको थियो। हरेक मान्छेलाई आफ्नो चाहिँ जन्मेको ठाउँको बडा प्रेम हुन्छ, त्यो ठाउँमा जान पाए, त्यो ठाउँमा बस्न पाए, जस्तो सुकै होस् बडा प्रेम हुन्छ। त्यसै गरी मान्छेलाई संसारमा चाहिँ मान्छे आइसकेपछि मान्छे एउटा आफ्नो घर बनाउन चाहन्छ, एउटा मेरो एउटा घोसला भन्छ, चराले चाहिँ एउटा घोसला बनाउँछ, एउटा गुड बनाउँछ। त्यसै गरी मान्छे चाहिँ यहाँ जन्मिसकेपछि एउटा आफ्नो घर बनाउन चाहन्छ, जति बेरसम्म बाँच्छ एउटा घर बनाउँछ भन्न चाहन्छ। दर्शकवृन्द, कार्यक्रम रूपान्तरमा आज हामीसँग यस्तै एकजना अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ, उहाँ निर्माण व्यवसायी, उहाँ भूपेन्द्र तामाङ, उहाँ रौतामाई कन्स्ट्रक्सन एन्ड सप्लायर्सको उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ, चेयरम्यान हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद, नमस्कार।
अब तपाईँ त निर्माण व्यवसायी, काम चलिरह होला, भइरहेछ। यो समयमा, आजकलको यो समयमा भर्खर भर्खर लकडाउनको प्रभावबाट हामी बाहिर आइरहेको छौँ, यो समयमा यहाँको व्यस्तता चाहिँ केमा छ?
मेरो अहिले चाहिँ अलिअलि काम साइडतिर चलिरहेछ।
साइडमा चलिरहेको छ है।
हजुर।
त्यो निर्माण व्यवसायको कुराबाट सुरु गर्दाखेरि तपाईँ निर्माण व्यवसायीको रूपमा भन्नुपर्दा जस्तो 2072 सालको भुइँचालोमा कच्ची घरहरू त भत्किने हाले, तर पक्की घरहरूमा पनि केही यस्ता घरहरू भत्के जुन घर एकदम बलियो छ जस्तो लागेको थियो, एकदम बलियो बनाएको छ, ठुल्ठुलो डन्डी हालेको छ भनेको घर पनि भत्क्यो। सामान्य चाहिँ घर अलिक कमसल छ भनेको घरहरू चाहिँ केही पनि भएन, होइन? अनि चाहिँ मान्छेलाई एकदम अचम्ममा परे, मान्छे कस्तो घर चाहिँ बलियो हुन्छ, कस्तो घर भत्किने, कस्तो घर नभत्किने भनेर मान्छेलाई अझै पनि कन्फ्युजन छ। तपाईँ यो क्षेत्रमा लागेको भने 2052 सालदेखि तपाईँ यो क्षेत्रमा लाग्नु भएको छ, तपाईँलाई के लाग्छ, तपाईँ के पाउनुभयो? चाहिँ जस्तो भुइँचालो प्रतिरोधी घर भन्ने बित्तिकै मान्छेको दिमागमा जुन आउँछ बलियो घर भन्ने जुन छ, त्यो बलियो घर हुनको लागि किन त्यस्तो घरहरू चाहिँ भत्किए त्यतिखेर, किन त्यस्ता कमजोर कमजोर भनेको घरहरू भत्केन, के पाउनुभयो, बलियो हुनलाई के हुनुपर्छ?
होइन, यो तपाईँले एकदमै इम्पोर्टेन्ट प्रश्न गर्नुभयो। यो हामी बाहिरबाट हेर्दाखेरि जस्तो घर चिटिक्क देखिन्छ नि, प्लास्टरमा एकदम फिनिसिङ छ, बाहिरबाट हेर्दा चिटिक्क देखिन्छ, आहा यो चाहिँ बलियो होला भन्ने हाम्रो मन भइसकेको हुन्छ त्यहाँ है। तर त्यो भित्र प्राविधिक नर्म्सहरू पुरा नगरिकन के, जस्तो डन्डी बान्डे पनि त्यहाँ प्राविधिक छ, प्राविधिक हिसाब छ, गिटी मसला घोल्ने पनि त्यहाँ प्राविधिक सिस्टम एउटा छ। त्यो कुराहरू कतिपय ठाउँमा पुरा नगरिकन बनाएको घर बाहिरबाट चाहिँ हेर्दा चाहिँ चिटिक्क देखिने, बलियो जस्तो देखिने, अब त्यस्तो घरहरू चाहिँ प्रायः जसो भत्कियो।
हजुर
अर्को कुरो जुन हामीले बाहिरबाट हेर्दा चाहिँ अलिकति गाङ्ग्राङ गुङ्ग्रुङ देखिन्छ, पिलर हाल्दा पनि चिल्लो नभएर थोरै गिटी गिटी बढी जस्तो देखिन्छ, त्यो प्लास्टर नगरेर हेर्दा चाहिँ भत्किनु पर्ने जस्तो घरहरू, त्यो चाहिँ प्राविधिक नर्म्स पुरा गरेको एकदमै स्ट्रङ भएको हुन्छ त्यो घरहरू चाहिँ।
हजुर
दुईवटा कुरा त्यो भयो। तेस्रो कुरा चाहिँ यो भूगोलले पनि फरक पार्दछ।
हजुर
जस्तो भूगोल ग्राभेल माटो आयो, यस्तो यस्तो चाहिँ भूगोल एकदमै बलियो मानिन्छ प्राविधिक हिसाबले। अनि यस्तो ठाउँमा भूकम्पले खासै असर पार्दैन। जो यो पाँगो माटो छ, रातो माटो छ, यिनीहरू चाहिँ प्राविधिक हिसाबले ग्राभेल माटोभन्दा केही कमजोरी मानिन्छ।
हजुर
हो, यस्तो यस्तो ठाउँमा चाहिँ धेरै जस्तो भत्कियो,
घरहरू चाहिँ भत्किए। भनेपछि जमिनमा यदि चाहिँ तपाईँको ग्राभेल माटो आएको छ भने त्यो जमिन पनि बलियो हो, त्यसमा प्रविधि पनि पुऱ्याएर घर बनायो भने त्यो पक्का भयो।
बलियो पक्का
तर त्यो जमिन चाहिँ कमजोर छ र प्राविधिक रूपमा पनि बनाएको घर पनि भुइँचालो आउँदाखेरि चाहिँ ठेगान नहुन सक्छ।
त्यो भत्किन सक्छ सर।
त्यस्ता मान्छे त्यस्तो जमिनमा घर बनाउनु पर्दाखेरि पनि केही उपाय छ त, के छ, के पाउनुहुन्छ जस्तो?
होइन, त्यसलाई चाहिँ हामीले एउटा प्लेट सिस्टम राखिन्छ कि, जस्तो त्यो चाहिँ तल चाहिँ कङ्क्रिट पुरै नै ढलान 21 इन्ची बराबरको चाहिँ हामीले चाहिँ पुरै फाउन्डेसन गरेर त्यसलाई चाहिँ प्लेट सिस्टमले हामीले ढलान गरिन्छ।
हजुर ओके।
त्यो चाहिँ के हुन्छ भने एकदम भार चाहिँ घरको जग्गा परेको हुन्छ, त्यो चाहिँ अनि जति भूकम्प आउँदा पनि त्यो दब्न सक्दैन नि त, कि दब्यो भने पुरै घर दबेर जानु पऱ्यो।
ए हजुर हजुर,
अनि त्यस्तो सिस्टमले बनाउनु पऱ्यो त्यसलाई चाहिँ।
भनेपछि त्यसमा पनि उपाय चाहिँ हुन्छ।
छ।
अब जस्तो चाहिँ तपाईँको पछिल्लो समयमा गाउँ सहर सबैतिर घर बनाउने क्रम चाहिँ दिन प्रतिदिन बढिरहेछ होइन, चाहे गाउँमा होस् चाहे सहरमा होस् मान्छेहरू घर बनाइरहेछन्। तपाईँ त यही निर्माण व्यवसायमै तपाईँ हुनुहुन्छ, मान्छेको यो घरप्रतिको एउटा लगावलाई देखेर तपाईँले के मूल्याङ्कन कस्तो कस्तो फिल गर्नुभएको छ, के यस्तो बढिरहेछ, के भन्नुहोस् तपाईँ यसमा?
हजुर, होइन, यो 2072 सालको भुइँचलो पछाडि आएर घर चाहिँ एकदमै स्ट्रङ बलियो घर चाहिँ चाहिने रहेछ भन्ने कुरा चाहिँ सबैलाई महसुस भएको छ।
हजुर।
यही कारण।
अब अर्को कुरा गरौँ सर, जस्तो घर भन्ने बित्तिकै अब यो बलियोको कुरा आउँछ। जस्तो मैले त्यति नै पैसामा भनौँ न उति नै बराबरको पैसामा चाहिँ मैले घर बनाउनु पऱ्यो भने, एउटा घर बलियो बनाउनु पऱ्यो भने, अब अहिले घर बन्ने क्रम भइरहेछ, यहाँलाई थाहा छ, पुनर्निर्माणमा चाहिँ त्यस लागिरहेछ होइन, त्यसको समय पनि लगभग सिद्धिन आँटिसकेको छ, समय थपिरहने काम चाहिँ भइरहेछ पुनर्निर्माणले, अब लगभग अन्तिम समयमा आइसकेको छ।
हजुर हजुर,
जस्तो मैले बलियो घर बनाउनु पऱ्यो भन्यो भने मैले के के कुरामा ध्यान दिएँ भने मेरो घर बलियो हुन्छ, भूकम्प प्रतिरोधात्मक हुन्छ?
होइन, तपाईँले एउटा कुरा पहिला नम्बरमा ध्यान दिनुपर्ने तपाईँको मेटेरियल, जस्तो सिमेन्ट क्वालिटीको हाल्नु पऱ्यो, डन्डी क्वालिटीकै हुनु पऱ्यो, बालुवा क्वालिटीकै हुनु पऱ्यो र गिटी पनि क्वालिटीकै हुनु पऱ्यो।
हजुर हजुर, ओके।
यो चार चिजलाई चाहिँ तपाईँले एकदमै ध्यान पुर्याउनु पऱ्यो सामानको हकमा चाहिँ।
अब सर तपाईँ निकालिहाल्नु कुरा सिमेन्ट क्वालिटीको भन्नुभयो, कस्तो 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 ब्रान्ड हो कि त्यसको क्वालिटी कसरी हामी कसरी थाहा पाउने भन्नुहोस् त?
हजुर हजुर, ब्रान्डेड सिमेन्ट अथवा बजारमा बढी नाम चलेको जस्तो गैडा छ, उदयपुर छ, यस पछाडि तेस्रो नम्बरतिर शिवमलाई पनि अहिले प्राथमिकता दिएछ।
हजुर हजुर
अब गुणस्तर चिन्ह प्राप्तको कुरा गर्ने हो नि त प्रायः कम्पनी, जुनै कम्पनीको पनि जुनै सिमेन्ट पनि गुणस्तर चिन्ह प्राप्त चाहिँ भएकै छ।
हजुर
तर हाम्रो अनुभवमा चाहिँ सबैभन्दा राम्रो सिमेन्ट चाहिँ उदयपुरे सिमेन्ट गैडा छाप, दोस्रोमा हेटौडे, तेस्रोमा शिवम, मेरो अनुभवमा चाहिँ यो कुरा।
हजुर। अनि डन्डीमा?
डन्डीमा सकेसम्म हिमाल स्टिल अथवा हामा।
ओके, डन्डीको कुरा रह्यो।
हजुर,
रोडा र बालुवा कसरी क्वालिटीको चाहिँ छान्ने हामीले?
रोडाको हकमा भन्नुपर्दा चाहिँ यहाँ कतिपय नबुझेका साथीभाइहरूले चाहिँ सकेसम्म कालै रोडा चाहिन्छ हामीलाई, कालै रोडा चाहिन्छ भनेर कालै रोडाको चाहिँ खोजीमा हुन्छ। तर सबै कालो रोडा भन्दैमा त्यो चाहिँ एकदम बलियो रोडा मानिँदैन।
हजुर।
जस्तो स्टोन हुनु पऱ्यो, कालो रोडा स्टोन अथवा सेतो भयो भने केही फरक परेन, त्यो ढुङ्गा चाहिँ एकदमै स्ट्रङ हुनु पऱ्यो, त्यसलाई चाहिँ एक नम्बरको क्वालिटी मानिन्छ।
हजुर
जस्तो बालुवाको हकमा त सबैलाई थाहै छ, माटो नभएको बालुवा अथवा 10% भन्दा बढी माटो हुनु भएन, यसलाई चाहिँ क्वालिटीको बालुवा भनिन्छ।
हजुर। कसै कसैले खोलाको बालुवा राम्रो, यो वासीको बालुवा भन्दा भन्छ नि, के हो यो कुरा चाहिँ?
होइन, यो चाहिँ 100% नै हो। खोलाकै बालुवा सकेसम्म चाहिँ खोलाको बालुवा राम्रो। इनकेस हामीसँग खोलाको बालुवा सम्भावना छैन भने वासिङको पनि डबल वास गरेको बालुवा चाहिँ त्यो चाहिँ धेरै उपयुक्त हो।
एकदम। अब हजुरले चारवटा कुरा भन्नुभएको थियो मेटेरियलमा, घर बलियो बनाउनमा अरू के कुरामा ध्यान दिनुपर्छ?
हजुर, अरू जस्तो जग खन्नुदेखि लगाएर
जग कति हुनुपर्छ?
जग हाम्रो पक्की माटोबाट अथवा बसेको माटो के त्यो चाहिँ कहिले पनि नपुरेको होइन कि पहिलेकै एकदम पक्की माटोबाट 5.5 फिट चाहिँ अनिवार्य नै जानुपर्छ कम्तीमा पनि।
हजुर, 5.5 फिट।
हजुर, गयो
कसै कसैले 3 फिटमा अथवा 4 फिटमा हुन्छ भन्छ नि, के हो यो कुरा चाहिँ?
होइन, यो अनुभव नभएको अथवा प्राविधिक कुराहरू याद नभएको उनीहरूलाई चाहिँ त्यो प्राविधिक विषयमा चाहिँ ज्ञानै नभएको मान्छेले त्यसो भन्नु सक्ला, तर सत्य चाहिँ त्यो होइन।
ओके। हजुर हजुर,
5.5 फिट चाहिँ अनिवार्य जानैपर्छ।
ओके।
2 नम्बर गएर स्ट्रक्चर अथवा डन्डीको काम, डन्डी कसरी बाँध्ने यो पनि एउटा प्राविधिक नर्म्स छ, यसलाई पनि पुरा गर्नु पर्यो।
हजुर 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 हजुर
जस्तो यी कुराहरू मात्रै पुरा गरेर पनि भएन, सबै कुरा पुरा गर्यो।
हजुर।
जब कङ्क्रिट अथवा सिमेन्ट हामीले जुन बनाउँछौँ त्यसको चाहिँ कतिको भागले बनाउने भन्ने कुरा चाहिँ एकै गरी थाहा हुनुपर्दछ।
कति सिमेन्ट र कति बालुवाको अनुपात मिलाउने हो त्यो थाहा पाउनु पर्यो।
हो, थाहा पाउनु पऱ्यो। यदि सबै कुरो हामीले मिलायौँ, जग पनि 5.5 फिटै खन्यो, डन्डी पनि क्वालिटीकै झाऱ्यो, सिमेन्ट पनि ब्रान्डेडै झाऱ्यो, सबै कुरो मिलायो, तर अन्तिममा गएर हामीले मसला मात्रै मिक्स गर्नु मात्रै जानेन भने त्यो घर चाहिँ मजबुत भएन अथवा स्ट्रङ भएन। सबै कुरामा ध्यान दिनुपर्छ।
हजुर
त्यसको लागि चाहिँ एउटा ठेकदार अथवा एउटा जिम्मेवार मान्छे मात्रै जान्ने भएर पनि भएन, त्यो उसले जानेर मात्रै भएन। जस्तो हजुरको घर मैले बनाएँ नि भने आजदेखि तपाईँले सम्झिनुहोस् कि तपाईँ पनि एउटा सुपरभाइजर हो भनेर सम्झिनुहोस्।
हजुर हजुर,
तपाईँले त्यहाँ रेखदेख गर्नु पऱ्यो कि मेरो घर कसरी बन्दैछ। तपाईँ एउटा सुपरभाइजर अथवा अरू कामदार हो।
ओके। घरबेटीले सुपरभिजन पनि बेला बेला गर्नु पऱ्यो, कामदारले कसरी काम गरिरहेको छ भने घरबेटीले पनि हेर्नु पऱ्यो, ठेकदारले पनि हेर्नु पऱ्यो।
हो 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 ठेकदारले पनि हेर्नु पऱ्यो।
ओके। अब सबै कुराबाट सबै चिज मिलेपछि मात्र एउटा बलियो घर बन्छ भन्ने कुरा भयो, स्टोभ बन्छ भन्ने कुरा भयो होइन।
हो हो, स्ट्रङ भन्ने हो। हजुर
अब घरसँग जोडिएको कुरा आउँछ, घरको लागतको कुरा आउँछ।
जस्तो चाहिँ अब मान्छेले मान्छे पछि घरको लागतको कुराहरू फरक फरक भनेको पाइन्छ। सामान्य कुरा गरौँ, एउटा स्ट्यान्डर्ड साइजको कुरा गरौँ, 10 बाई 12 को कोठालाई चारवटा कोठा एउटा तलको टोयलेट, मैले सानो कुरा गरेको, त्यो चाहिँ त्यो खालको चाहिँ एउटा घर बनाउँदाखेरि चाहिँ अब म तपाईँलाई लागतको कुरा गर्न चाहन्छु। ठेकेदारको कुरामा एकछिन पछि आउँला। लागत कुरा गर्ने हो भनेदेखि चाहिँ कति जति लागत भयो भने एउटा मान्छेले चार कोठाको घर बनाउँदाखेरि चाहिँ बलियो घर बन्छ भनेर कति जति लागत भयो भने लाग्न सक्छ, ठेकेदारको खर्च सहितको कुरा गर्दाखेरि, माल मेटेरियलको कुरा गर्दाखेरि?
होइन, यो यस्तो पनि हुन्छ सर, जस्तो हामीले घरलाई कतिसम्म चाहिँ हामीले खर्च गर्ने भन्ने कुरा हो एक नम्बरमा।
ओके,
दुई नम्बरमा गएर हामीसँग कति छ पैसा त्यो अनुसारले पनि हो।
भनेको न्यूनतम कतिदेखि अधिकतम कतिसम्म जान सक्छ त?
त्यो नर्मली अहिलेको बजार भाउ सबै कुरा हिसाब किताब गर्दाखेरि पर स्क्वायरको हिसाब गर्ने हो भने 3000 नर्मलमा, हाईमा 4200सम्म जानु सक्छ।
हजुर हजुर हजुर
त्यसलाई स्क्वायर फिटको हिसाबले नभनेर अथवा बुझ्ने भाषामा भन्नुपर्दाखेरि चाहिँ सामान्य चार कोठाको घर बनाउँदा 28 लाख हो।
हजुर
त्यसलाई चाहिँ जस्तो मैले सामान्य भन्नाले त्यो चाहिँ सामान्य चाहिँ होइन कि जस्तो घरलाई के कुराको चाहिँ एकदमै इम्पोर्टेन्ट छ, जस्तो हामी गाह्रो पनि 9 इन्ची लाउँछौँ नि टोटल, त्यो चाहिँ के बुझाइ छ भन्दाखेरि पिलर पनि छ, 9 इन्चीको गाह्रो पनि छ, यो भयो भने मेरो घर एकदमै बलियो हुन्छ भन्ने मान्छेको बुझाइ छ।
हजुर
तर यो सत्य होइन कि हामीलाई के कुराको घरको चाहिँ एकदमै इम्पोर्टेन्ट हो। एक नम्बरमा इम्पोर्टेन्ट भनेको पिलर हो।
हजुर
पिलर चाहिँ घरको मेरुदण्ड अथवा हाम्रो जस्तो यो खुट्टा छ नि त, यसले चाहिँ सम्पूर्ण जीवको बोझ बोक्नुपर्छ।
हजुर
त्यस्तै एक नम्बरमा पिलरलाई चाहिँ स्ट्रङ बनाउनु पऱ्यो, दुई नम्बरमा गएर बिमलाई, तिन नम्बरमा गएर स्ल्याबलाई,
हजुर
गाह्रो प्लास्टर भनेको यो चौथोतिर पऱ्यो।
हजुर।
अथवा यो चाहिँ आवश्यकतै होइन भन्नु खोजेको चाहिँ मैले होइन, तर हो पछाडि पऱ्यो।
ऱ्याङ्किङ गर्दाखेरि अलि पछाडि पर्न भयो।
जुन कुरालाई हामीले स्ट्रङ बनाउनु पर्ने हो त्यो कुरालाई स्ट्रङ बनाएर जस्तो गाह्रो 4 इन्ची मात्रै लगाए पनि हुन्छ सर।
ओके, भनेपछि 28 लाखमा एउटा घर, चार कोठाको घर सामान्यतया हजुरले भनेको कम्तीमा न्यूनतम 28 लाखबाट त्यो घर चाहिँ ठडिन्छ होइन?
हजुर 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 ठडिन्छ
भने त्यो फिनिसिङ बिनाको खर्च हो, त्यो फिनिसिङ बिनाको खर्च।
हो।
ओके, अब घरको कुरा गरेपछि फेरि अब यो ठेकेदारको कुरा पनि गरौँ होइन, तपाईँ आफै पनि ठेकेदार हुनुहुन्छ।
हजुर
ठेकेदारको कुरा गर्दाखेरि चाहिँ कसैले त्यही मैले तपाईँलाई भने एउटा एभरेजमा भन्दा 10 बाई 12 को कोठाको चारवटा कोठा एउटा टोयलेटको चाहिँ राख्दाखेरि त्यहाँभित्र राख्दाखेरि चाहिँ कसैले 5 लाख, 5.5 लाख, 6 लाख भनेर हुन्छ, ठेकेदारको मलाई यति चाहिन्छ भनेर हुन्छ, कसैले 3 लाख, 3.5 लाख पनि गरेको देखिन्छ। अनि त्यही घर त्यति नै बनाउँछु भनेको ठेकेदारमा त्यो खालको अन्तर चाहिँ किन हुन्छ, किन यस्तो भएको?
होइन, यो यति धेरै डिफरेन्ट आउनुको कारण चाहिँ मैले पत्ता लगाएको सर।
हजुर
जस्तो हामी बजारमा जान्छौँ नि, एउटा टी सर्ट किन्नु अथवा एउटा सर्ट किन्नु अथवा एउटा टोपी किन्नु, हामी त्यसलाई एउटा सर्टलाई हामीले धेरै तिरे पनि 1200, 1500, 1800।
हजुर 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 हजुर
बजारमा हामीले एउटा टी सर्ट मात्रै किन्दा, सर्ट किन्दा मात्रै पनि यो चाहिँ टिक्छ कि टिक्दैन, यो क्वालिटीको छ कि छैन, अनि त्यो दुई थरी पनि चाहियो र प्लस हामीलाई सस्तो पनि चाहियो। तर यो तिनटै कुरा चाहिँ कहिले पनि सम्भव नहुँदो रहेछ। यही अर्थ हो सर घर बनाउने सिस्टम। जस्तो 3.5ले पनि बनाउँदो रहेछ, कसै कसैले 4 पनि लिन्छ, तर यो पनि यही अर्थ हो कि घर कस्तो बनाउने, घर क्वालिटीको एकदमै मजबुतै बनाउने हो भने एक ढलान घरमा 5 लाखभन्दा तल ज्यालाले भ्याउँदैन नि, 5 लाख ज्याला जाने नै हो।
हजुर
जस्तो 3.5 लाखले बनाउँछ एउटा ठेकदार आयो, ठेकदारको अहिले दुःख छैन, 3.5 लाखमा जस्तो उसले बनाउँछ भने उसको पनि लेबर ज्याला त्यति नै हो, मिस्त्री ज्याला त्यति नै हो उसले दिने पनि। तर अब फरक कहाँनिर पऱ्यो त भन्दा तपाईँको घर 3.5 लाख लिएर त उसले त घाटा त कहिले पनि खाँदैन नि, किनभने उसले उसको खल्तीबाट त कहिले पनि भर्दैन उसले, तपाईँकै त्यो 3.5 लाखबाट नै उसले उठाएर जाने हो। भन्नुको मतलब अब हाम्रो चिज क्वालिटीको बन्ने कि भन्नेन, यो कुराप्रति चाहिँ हामीले ध्यान दिनु हो जरुरी छ।
ओके, मान्छे चाहिँ जागरुक हुनु पर्यो। अर्को कुरा गरौँ सर, जस्तो चाहिँ घर बनाउने बित्तिकै पछिल्लो समय घरसँग चाहिँ वास्तु पनि जोडिएको छ। तपाईँहरूलाई पनि धेरै मान्छेले वास्तुको कुरा गरेर होला, तपाईँ आफै पनि जानकार हुनुहुन्छ।
हो हजुर हजुर।
मान्छेको घरसँगै वास्तुप्रतिको एट्याचमेन्ट कस्तो पाउनु भएको छ र वास्तुको प्रभावको बारेमा तपाईँ कतिको जानकार हुनुहुन्छ, के लाग्छ तपाईँलाई?
होइन, वास्तु चाहिँ यस्तो, वास्तुले चाहिँ अहिलेसम्म मैले चाहिँ कतैतिर फरक पारेको चाहिँ यस्तो चाहिँ अहिलेसम्म मैले देखेको छैन। यो वास्तु ठिक पनि कुरा हो, अहिले खोज्ने चाहिँ यही नै हो।
हजुर
तर जस्तो वास्तु हामीले सामान्यतया मात्रै वास्तु हेरे पनि पुग्छ मेरो विचारमा चाहिँ।
हजुर
जस्तो किचन, टोयलेट, सेफ्टी ट्याङ्की, रिजर्भ ट्याङ्की
हजुर हजुर
र भण्डारण कोठा, यति 4-5 कुरालाई मात्रै फलो गरे पनि पुग्छ मेरो अनुभवमा चाहिँ।
हजुर हजुर। ओके, सामान्यतया के छ मान्छेहरूको भनेको किचनलाई पनि यसो अब यो के अरे कुरा भइसकेको छ, घर बनाउने भएको मान्छेले पनि हेरिरहेछन् भने उहाँलाई पनि आइडिया होस् के के कता कता दिशा गर्दा बेस्ट हुन्छ।
अरू यो एकदमै वास्तुलाई गहिरेर हेर्ने र सही तरिकाले राख्ने हो भने त यो 4 आनाभन्दा माथि माथि जग्गा चाहिन्छ हजुर। यो जस्तो 2 आना 2.5 आनामा हामीले घर बनाउनु पऱ्यो भने अनि यो चाहिँ वास्तु हामीले ट्याक्कै यहाँ बताइदियो हुन्छ, त्यो चाहिँ अलिकति गाह्रो हो।
ओके, जग्गा हुनु पऱ्यो, वास्तु तपाईँ फलो गर्न चाहनुहुन्छ भने तपाईँले घरमा तपाईँसँग जग्गा हुनु पऱ्यो।
हो, जग्गा हुनै भयो
4 आनाभन्दा माथिको जग्गा छ भने तपाईँ सबै वास्तुलाई फलो गर्न सक्नुहुन्छ।
हो।
ओके
जस्तो अहिले यो सामान्य ढङ्गले हामीले पूर्व दिशालाई मात्रै अग्निकोण अथवा किचनलाई चाहिँ हामीले पूर्व कोणतिर पार्दै हुन्छ, ठ्याक्कै पार्नुपर्छ भन्ने छैन।
ओके
हामीसँग जग्गा थोरै छ र दुईवटा कोठा मध्येमा एउटा कोठालाई किचन बनाउनुपर्छ भने पूर्व भागलाई चाहिँ किचन निकालिदिनु पऱ्यो, अग्निकोण।
ओके हजुर
जस्तो उत्तर भागलाई चाहिँ हामीले भण्डारण, पैसा राख्ने, अन्न राख्ने, यसलाई चाहिँ जस्तो कुबेरको स्थान मानिन्छ नि, अलिक गहिरो गहिरो कुरा गर्ने हो भने यहाँ ठ्याक्कै नै भन्नु पऱ्यो।
हजुर
तर यो चाहिँ थोरै जग्गा भएको कारणले गर्दा थोरै जग्गा हुनेहरूलाई चाहिँ यो चाहिँ उपयुक्त।
हजुर
उत्तर दिशातिर चाहिँ भण्डारण अथवा पैसा राख्ने यो कोठा चाहिँ उत्तरतिर पार्नु पऱ्यो। जस्तो दक्षिण भागतिर चाहिँ टोयलेट, सेफ्टी ट्याङ्की, जुन सेफ्टी ट्याङ्की हुन्छ नि, हो यो चाहिँ यतातिर रिजर्भ ट्याङ्की सम्भव भए उत्तरै, नभए पूर्व, यो चाहिँ साधारण।
हजुर हजुर, सामान्य यी कुराहरू चाहिँ फलो गर्नु पऱ्यो।
हजुर हजुर हजुर
अब कार्यक्रम रूपान्तरणको लगभग लगभग अन्तिम समयमा हामी आइसकेका छौँ।
हजुर
निर्माण व्यवसायको रूपमा निर्माण व्यवसाय भन्ने बित्तिकै घर मात्र पर्दैन, घर बाटो पुल सबै पर्छ।
हजुर
यहाँ सबैभन्दा बढी घरमा बढी लाग्नु भएको छ, करिब 600-700 घर बनाइसक्नु भएको 2052 सालबाट भनौँ न 35-36 वर्षको तपाईँको अनुभव भइसकेको हुनाले चाहिँ हामी आज यहीँबाट तपाईँसँग कुरा गरिरहेको छौँ। अब तपाईँसँग मैले जान्न खोजेको कुरा चाहिँ मान्छेको कमाउने पाटो, काम गरेर खाने पाटो, आफ्नो करियर बनाउने पाटो अरू अरू पनि थिए। तपाईँको जीवनको यो टर्निङ पोइन्ट कसरी तपाईँ कहिलेबाट चाहिँ तपाईँ निर्माण व्यवसायको रूपमा चाहिँ आउनुभयो, आफ्नो जीवनको रूपान्तरणलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
यो अलि धेरै गहिरो कुरा छ हजुर। यसमा
हजुर
मैले चाहिँ लगभग लगभग 9 क्लास पढ्ने बेलामा गाउँमा म चाहिँ एउटा सामान्य परिवारको किसानको छोरो, अनि गाउँघरतिर हलो जोत्ने चलन हुन्थ्यो क्या।
हजुर हजुर
अनि त्यो हलो जोत्दाखेरि गोरुले एकदमै दुःख दिने, अनि गोरुलाई डङ्की डङ्क चुट्ने बेला झन् गोरु तर्सेर दौडेको दौडेको गर्थ्यो। अनि बुवाले चाहिँ बेलुका आएर मलाई धेरै गाली गर्नु, तैँले हलो जोतेर चाहिँ तैँले खान सक्दैनस्। अनि त्यो दिनदेखि मलाई एकदमै नमिठो लागेर अनि म चाहिँ अब जान्छु काठमाडौँ, म केही गर्छु भनेर 2052 सालबाटै काठमाडौँ सुरुचोटि नै मैले यो घर बनाउने काममै परेको।
हजुर
लगभग लगभग 3 वर्ष, 2.5-3 वर्ष चाहिँ मैले यस्तै भारी बोक्ने, प्लास्टरको लागि मसला बनाइदिने, यस्तो यस्तै काम गरेँ। 2.5 वर्ष पछाडिबाट अनि मिस्त्रीको काम गरेँ। लगभग 3 वर्ष पछाडिबाट चाहिँ मैले पेटी हुँदै आफैले ठेका लिँदै अहिले चाहिँ मैले यो कम्पनी पनि दर्ता गरेर कम्पनी मार्फतबाट पनि मैले यसरी काम गरिरहेको छु।
हजुर, एउटै क्षेत्रमा कन्टिन्यू लागिसकेपछि आज तपाईँ कम्पनी होइन रौतामाई कन्स्ट्रक्सन एन्ड सप्लायर्स प्राइभेट लिमिटेडको तपाईँ आज चाहिँ चेयरम्यानको रूपमा, प्रोपाइटरको रूपमा काम गरिरहनु भएको छ। खुसी लाग्यो तपाईँसँग यो हामीले आजको कार्यक्रम रूपान्तरणमा विशेष गरी मान्छेको निर्माण व्यवसाय, हाम्रो विशेष गरी हामी चाहिँ यो नगरपालिका तारकेश्वर नगरपालिका क्षेत्रभित्र रहेर तपाईँले धेरै काम गरिरहनु भएको छ र तपाईँले गरेको कामको बारेमा, घर कसरी बलियो बनाउने भन्ने बारेमा तपाईँसँग आज हामीले कुराकानी गर्न पायौँ। तपाईँले जवाफ पनि दिनुभयो। कार्यक्रम रूपान्तरण आजलाई यति नै। कार्यक्रम रूपान्तरणबाट हामी बिदा हुन चाहन्छौँ। हस्, नमस्कार।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम रूपान्तरण आजलाई यति नै। कार्यक्रम रूपान्तरणमा आज हामीसँग हुनुहुन्थ्यो निर्माण व्यवसायी भूपेन्द्र तामाङ, रौतामाई कन्स्ट्रक्सन एन्ड सप्लायर्स प्राइभेट लिमिटेडको उहाँ प्रोपाइटर हुनुहुन्छ। उहाँसँग गरेको कुराकानी यहाँलाई कस्तो लाग्यो हजुरहरूले हामीलाई फेसबुकमा, युट्युबमा कमेन्ट गर्न सक्नुहुन्छ। कार्यक्रम रूपान्तरण आजलाई यति नै। कार्यक्रम रूपान्तरणबाट आजका हाम्रा अतिथि भूपेन्द्र तामाङ र म कार्यक्रम प्रस्तुता विद्रोह फुयाल, हामी दुवैजना बिदा हुन चाहन्छौँ। नमस्ते।